युट्युबले हटायो ट्रेन्डिङ पृष्ठ, नेपाली सङ्गीत उद्योगमा गहिरो प्रभावको आङ्कलन। विश्वकै लोकप्रिय भिडियो प्लेटफर्म युट्युबले सन् 2015 देखि सञ्चालनमा ल्याएको ट्रेन्डिङ पृष्ठ सोमबारदेखि औपचारिक रूपमा हटाएको छ। युट्युबका अनुसार निकट भविष्यमा विशेष क्याटेगोरी पृष्ठ सार्वजनिक गर्ने तयारी गरिए पनि हालको यो निर्णयले नेपालसहित विश्वभरको सङ्गीत उद्योगमा प्रत्यक्ष प्रभाव पर्ने सङ्केत विश्लेषकहरूले गरेका छन्। नेपालको सन्दर्भमा ट्रेन्डिङ पृष्ठ गीत सङ्गीतको प्रवर्धन, लोकप्रियता मापन र श्रोतासम्म सहज पहुँचको प्रभावकारी माध्यम बनेको थियो। नयाँ गीत रिलिजपछि ट्रेन्डिङमा प्रवेश गर्नु सफलताको सूचक, समाचारको शीर्षक र सामाजिक सञ्जालको बहसको मूल विषय बन्ने गर्दथ्यो। विशेष गरी स्वतन्त्र कलाकार तथा नयाँ प्रतिभाका लागि ट्रेन्डिङ लन्च प्याड जस्तै अवसर बन्ने गर्दथ्यो। र यसका नकारात्मक प्रभावहरू पनि छन्। स्वतन्त्र कलाकारहरू बढी प्रभावित भएको पनि देखिन्थे। युट्युबको यो कदमले स्वतन्त्र कलाकार, नयाँ साना म्युजिक कम्पनी र जनरा विशेष सिर्जना गर्ने सङ्गीतकर्मीहरूलाई विशेष प्रभाव पार्ने देखिन्छ। तत्कालीन प्रचार, श्रोतासम्मको पहुँच र गीतको दृश्यता घट्न सक्छ। रिलिज क्यालेन्डर ट्रेन्डिङको समय हेरेर बनाउने प्रवृत्ति कमजोर बन्न सक्छ। ठुला सङ्गीत कम्पनीको प्रभुत्व फेरि बलियो हुने जोखिम देखिन्छ। प्रशंसकहरूलाई अहिलेको चर्चित गीत कुन हो भन्ने सहज सूचक हराउनेछ। अब सकारात्मक आयाम पनि छन्। गुणस्तर र दीर्घकालीन सोच तर्फ केन्द्रित हुने अवसर पनि हो यो। ट्रेन्डिङ हटाउँदा कलाकारहरू अब अस्थायी भाइरल मानसिकताभन्दा बाहिर निस्किएर जनरा विशेष दर्शक वर्ग निर्माण, आत्मपरक सिर्जना र दीर्घकालीन दर्शक अवधारणामा केन्द्रित हुन सक्छन्। जनता विशेष रुचाउने गीतहरूलाई समयसँगै स्थापित गराउने सम्भावना बढ्छ। शैली, गहिरो सन्देश र सृजनात्मक मौलिकतामा ध्यान दिने चलन बढ्न सक्छ। Spotify, Apple Music, TikTok, Instagram Reels जस्ता अन्य प्लेटफर्महरूमा केन्द्रित हुने प्रेरणा मिल्न सक्छ। पेड प्रमोसन, भुक्तानी आधारित प्रचारको अवधारणा, आवश्यकता र प्रयोग बढ्न सक्छ। अब युट्युबको रणनीति र आगामी योजना के हो, यो पनि हामीले बुझ्नै पर्ने हुन्छ। उसको पनि आफ्नो एउटा रणनीति छ, योजना पनि उसले सार्वजनिक गरिसकेको छ। युट्युबले ट्रेन्डिङ पृष्ठ हटाएपछि विविध विधामा आधारित विशेष क्याटेगोरी पृष्ठ बनाउने योजना बनाइरहेको जनाइएको छ। यसले श्रोताहरूको प्राथमिकता, क्षेत्रीय र भाषा आधारित सामग्रीको प्रभावलाई अझ सन्तुलित र लक्षित बनाउने युट्युबको आशय देखिन्छ। अब ट्रेन्डिङ पृष्ठको हटाइले नेपाली सङ्गीत उद्योगमा परिवर्तनको युगको सङ्केत दिएको छ भनेदेखि अब कलाकारहरूलाई भाइरल भिडको पछाडि होइन, गुणस्तरीय सृजना, स्थायी दर्शक र वैकल्पिक प्रवर्धन स्रोतहरूमा भरोसा गर्नुपर्ने यथार्थ प्रस्तुत भएको छ। यद्यपि प्रारम्भिक चरणमा केही अस्पष्टता, भ्रम र असहजता देखिन सक्छ। दीर्घकालीन रूपमा यसले नेपाली सङ्गीत उद्योगलाई थप व्यावसायिक, आत्मनिर्भर र प्लेटफर्म बहुविधमुखी बनाउने सम्भावना पनि प्रशस्त देखिन्छ। ट्रेन्डिङ हटे पनि प्रतिभा मर्दैन। अब नयाँ युगको गीत श्रवण संस्कृतिको विकासको अपेक्षा पनि गरौँ। र म एसबी ताम्राकार बिदा चाहन्छु। Thank you so much.